Welcome back साथीहरू। के तपाईहरुको पनि युट्युब च्यानलबाट केही तपाईले गेन गरिसकेका सब्स्क्राइबर काउन्ट कम भइरहेको छ? यदि भइरहेको छ भने किन भइरहेको छ भन्ने कुराको जानकारी मैले आज तपाईहरुको लागि लिएर आएको छु। आउनुहोस् भिडियो सुरु गरौँ एउटा सानो इन्ट्रो पछाडि। नमस्ते साथीहरू, म तिलप्रसाद बस्याल तपाईहरु समक्ष आज पुनः उपस्थित भइसकेको छु एउटा नयाँ प्रसंग लिएर। सर्वप्रथम त हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको भिडियोको टपिकको बारेमा त तपाईले थाहा पाइसक्नु भएको छ। साँच्चै नै भन्नुपर्दा केही दिन अगाडि सायद डिसेम्बर 13 र 14 को कुरा हो। 13 र 14 मा मेरो आफ्नो युट्युबमा पनि मैले आफूले गेन गरेका युट्युबर्स काउन्ट चाहिँ अलिकति कम भएको छ। सायद तपाईको पनि भएको होला। लगभग लगभग सम्पूर्ण युट्युब च्यानलहरूमा यो घटना घटेको छ। किन घटेको छ भन्ने कुराको बारेमा नै म तपाईहरु समक्ष आज डिस्कसनको लागि उपस्थित भएको छु यो सानो भिडियोको माध्यमबाट। भिडियो सुरु गर्नुभन्दा पहिला त हजुरलाई एउटा सानो अनुरोध, टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सर्वप्रथम त तल रहेको रेड कलरको बटनमा क्लिक गरेर हामीलाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरिसके पछाडि साइडमा रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर म तपाईहरु समक्ष आउने गर्दछु। सायद तपाईले आफ्नो युट्युब क्रिएटर स्टुडियोमा एउटा नोटिफिकेसन पनि पाउनुभएको होला, तपाईको सब्स्क्राइबर किन माइनस गरिएको छ भनेर युट्युबले तपाईलाई नोटिस पनि सेन्ड गरेको छ। यदि तपाईले त्यो नोटिस पाउनुभएको छैन भने केही छैन, म तपाईलाई यो जानकारी गराउँदैछु। आजभन्दा 3-4 दिन अगाडि नै भएको यो घटना तपाईहरु समक्ष मैले डिस्कसनको लागि टाइम निकाल्न खोजिरहेको थिएँ, तर टाइम नमिलेको कारणले गर्दाखेरि तपाईहरु समक्ष 3-4 दिन ढिलो भए पनि यो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुलाई केही महत्त्वपूर्ण सहयोग मिल्ने आशाका साथ आजको यो भिडियो लिएर आएको छु। अवश्य पनि तपाईलाई यो भिडियो मनपर्नेछ, लाइक गर्न चाहिँ नभुल्नुहोला। युट्युबमा पुरानो पोलिसीबाट केही रूपान्तरण गरिएको छ, केही चेन्ज गरिएको छ र के के कुराहरूमा चेन्ज गरिएको छ भन्दा सबैभन्दा मेन कुरो भनेको तपाईको सब्स्क्राइबर पनि घटेको छ, मेरो पनि घटेको छ र सम्पूर्ण युट्युब क्रिएटरहरूको सब्स्क्राइबर अहिले यति बेला अलिकति कम भएको छ। किन भएको छ भन्दाखेरि जस्तो कि तपाईले सब फर सब एउटा सबैभन्दा ठुलो कारण, जस्तो बिगिनर युट्युबरहरूको लागि त सबैभन्दा ठुलो माध्यम सब्स्क्राइबर पाउने सबैभन्दा ठुलो बाटो भनेकै यही रहेको छ, सब फर सब। यदि तपाई पनि यही काम गरेर आफ्नो च्यानलमा सब्स्क्राइबर बढाइरहनु भएको छ, तपाईको यो घटेको छैन, सब्स्क्राइबर काउन्ट घटेको छैन भने नेक्स्ट पालिमा चाहिँ तपाईको पनि सब्स्क्राइबर काउन्ट घट्न सक्नेछ। तसर्थ आज नै यो काम बन्द गर्न अनुरोध गर्दछु। र नेक्स्ट कुरा जस्तो कि तपाईले यदि आफ्नो युट्युब च्यानलमा कुनै वेबसाइटबाट अथवा अन्य कुनै एप्लिकेसनबाट कहीँबाट पनि तपाईले आफ्नो युट्युब च्यानलमा भ्युज तथा सब्स्क्राइबर वाच टाइम पर्चेज गर्नुभएको छ अथवा लिएर आउनुभएको छ फ्रीमै अथवा फेक तरिकाबाट भने तपाईको युट्युब च्यानल सस्पेन्ड भएको पनि हुनसक्छ। कतिपय युट्युब च्यानलहरूले गर्दै आएका यो नराम्रो काम जस्तै सब फर सब, नेक्स्ट कुनै पनि एप्लिकेसनबाट वाच टाइम अथवा सब्स्क्राइबर गेन गर्नु अथवा जस्तो कुनै पनि युट्युब च्यानलको कमेन्ट बक्समा गएर मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्, म चाहिँ तपाईँको च्यानल सब्स्क्राइब गर्नेछु भनेर कमेन्ट गर्ने, यस्ता यस्ता कुराहरू, यो सम्पूर्ण कुराहरूलाई युट्युबले स्पामको रूपमा लिने गरेको छ र तपाईँलाई तपाईँको युट्युब एकाउन्ट सस्पेन्ड पनि गरेको हुनसक्छ। यदि तपाईँको युट्युब च्यानलमा 50 जना सब्स्क्राइबर छ, 50 जना सब्स्क्राइबरमा तपाईँका सब्स्क्राइबरहरू 10 जनाले कुनै पनि किसिमका स्पाम कामहरू गरेका छन् र उसको युट्युब च्यानल यदि सस्पेन्ड भएको छ भने तपाईँको सब्स्क्राइबर गेन कम हुन सक्छ। तपाईँको पहिला 50 जना रहेको यति बेला 40 हुन सक्नेछ। मेन कारण त यही नै रहेको छ भने अन्य पनि जस्तै कपिराइट स्ट्राइक लागेर बन्द हुने अथवा कुनै पनि च्यानल तपाईको सब्स्क्राइबरहरूको यदि युट्युब च्यानल टर्मिनेट भएको खण्डमा तपाईको सब्स्क्राइबर घट्नेछ, 100% हो, तपाईको सब्स्क्राइबर काउन्ट कम हुने। आजको भिडियोको टपिकको कुरा जस्तो आज त एउटा त यो कुरा भयो र अर्को पनि म तपाई समक्ष युट्युबको अर्को पनि अपडेटको बारेमा तपाईलाई जानकारी गराउन चाहन्छु। यदि तपाईले आफ्नो युट्युब च्यानलमा तपाईले थाहा पाइराख्नु भएको होला केही दिनदेखि तपाईले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईको सब्स्क्राइबरहरूसम्म पुगिरहेको छैन। यसमा पनि केही चेन्ज गरेको छ युट्युबले।
यदि तपाईँको युट्युबमा अपलोड गरिएको आजको भिडियो यदि कसैले देख्यो, कसैले हेर्दैछ, तपाईँको आजको भिडियोलाई अलिकति टाइम दिएर, वाच टाइम अलिकति राम्रो दिएर यदि तपाईँको भिडियो हेऱ्यो भने तपाईँले भोलि अपलोड गर्ने भिडियो पनि उसँग अवश्य पनि पुग्नेछ। त्यो तपाईँको सब्सक्राइबर होस् या नहोस्, तपाईँको भिडियोलाई लाइक गरोस् या नगरोस्, यो काम चाहिँ ब्राउज फिचरबाट भइरहेको छ। यति बेला देख्न सक्नुहुन्छ तपाईँले आफ्नो वाच टाइम, जस्तो वाच टाइममा गएर के के पोस्टबाट आइरहेको छ, ट्राफिक स्कोर गरेर हेर्नुभयो भने तपाईँलाई त्यहाँ त जनाइएको पनि छ, ब्राउज फिचरबाट 80%, एक्सटर्नलबाट 80%, युट्युब सर्चबाट 80% भनेर तपाईँलाई जानकारी पनि गराइन्छ त्यहाँबाट। यसैबाट पनि तपाईँले प्रश्न रूपमा बुझ्न सक्नुहुनेछ। तपाईँको यति बेला चाहिँ तपाईँले सोचिरहनु भएको होला छ मेरो भिडियोहरू मेरो सब्सक्राइबरहरू समक्ष पुगेको छैन, अब भ्युज कसरी आउँछ भनेर टेन्सन लिनुपर्ने कुनै पनि कुरा छैन। आजको भिडियो तपाईँको सब्सक्राइबरले हेरेको छ भने भोलिको भिडियो तपाईँको सब्सक्राइबर समक्ष अवश्य पनि पुग्नेछ र तपाईँको च्यानललाई सब्सक्राइब नगरेका भ्युवरहरू समक्ष पनि पुग्नेछ। र यसको सबैभन्दा ठुलो फाइदा भनेको धेरै सब्सक्राइबरहरू रहेका युट्युब च्यानललाई भन्दा पनि बिगिनर युट्युबरहरू अथवा कम सब्सक्राइबर रहेका युट्युब च्यानललाई एकदमै महत्त्वपूर्ण फाइदा। यति बेला यो अपडेट गरिएको यो रुल्सको हिसाबले म तपाईँहरूलाई एउटा सानो सजेसन दिन चाहे, तपाईँले आफ्नो युट्युब च्यानलमा सब्सक्राइबर बढाउन भन्दा आफ्नो युट्युब च्यानललाई सर्चिङ ऱ्याङ्किङमा ल्याउनतर्फ जोड दिनुहोस्। यदि सर्चिङ ऱ्याङ्कमा तपाईँको भिडियो आएर कसैले तपाईँको भिडियो हेऱ्यो भने एक त त्यो भिडियोमा 100% तपाईँको भिडियो वाच हुनेछ, फर्स्ट कुरा। र सेकेन्ड कुरा भनेको तपाईँको यो ब्राउज फिचरको तर्फबाट तपाईँको त्यो बिना सब्सक्राइबरको भ्युवर समक्ष अर्को दिनको भिडियो पनि त्यहाँसम्म पुग्नेछ। एउटा सानो अपडेट लिएर आएको थिएँ हजुरहरू समक्ष, आजको खासै ठुलो कुरा त छैन। र यति बेला हाम्रो युट्युब च्यानलमा एप्लिकेसन डेभलपमेन्टको सिरिज चलिरहेको थियो, त्यसैको बिचमा पनि यो एउटा महत्त्वपूर्ण अपडेट रहेको कारणले हजुरहरू समक्ष लिएर आएको छु। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, भिडियो मन नपरेमा डिसलाइक अवश्य पनि गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो तल कमेन्टमा गएर कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला। र नबुझेका तथा कुनै पनि किसिमका प्रब्लमहरू छन् भने तल कमेन्टमा सोध्न सक्नुहुनेछ, नत्र भने डिस्क्रिप्सनमा गएर त्यहाँ मेरो फेसबुकको लिङ्क पनि छ, त्यहाँबाट पनि तपाईँले मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। पुनः अर्को भिडियोमा तपाईँहरू समक्ष भेट हुने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।